नमस्कार साथीहरू, बन्दीपुर केबल कार लिमिटेडको आइपिओको नतिजा बाँडफाँड गर्ने मिति सम्बन्धी अपडेट भिडियोमा तपाईहरुलाई स्वागत छ। बन्दीपुर केबल कार लिमिटेडले आम सर्वसाधारणका लागि आइपिओ बिक्री गरिसकेको छ र यो कम्पनीले सर्वसाधारणलाई बिक्री गरेको आइपिओ बाँडफाँड गर्ने मिति पनि सार्वजनिक गरेको थियो। योभन्दा अगाडि नै अर्थात् भदौको 25 गते यस कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा रहेको नेपाल एसबिआई मर्चेन्ट ब्याङ्क लिमिटेडले बन्दीपुर केबल कारको आम सर्वसाधारणतर्फको आइपिओ बाँडफाँड गर्ने मिति सार्वजनिक गरेकोमा यो भदौको 23 गते जेनजी आन्दोलनको कारणले गर्दा यसको नतिजा प्रकाशन हुन सकेन र भदौको 25 गते प्रकाशन हुन नसकेको पोस्टपेन्ड भएको बन्दीपुर केबल कारको आम सर्वसाधारणतर्फको आइपिओको रिजल्ट चाहिँ यही भदौको 30 गते सोमबारका दिन चाहिँ 3:45 जाँदा दिउँसो यस कम्पनीले आइपिओको नतिजा प्रकाशन गर्ने मिति सार्वजनिक गरिसकेको छ। कम्पनीको के कति किता सेयर चाहिँ आम सर्वसाधारणका लागि बिक्री गरेको थियो र कतिजना आवेदकले यस कम्पनीको आइपिओ हात पार्नेछन्, यसैगरी यो कम्पनीको सेयर चाहिँ पहिलो कारोबार गर्नका लागि नेप्सेमा कतिको ओपनिङ मूल्यबाट स्टार्ट हुनेछ जस्तै जानकारी चाहिँ म यस भिडियोमा पनि तपाईहरुलाई जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियो प्राप्त गर्नको लागि सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। साथीहरू, भिडियो सुरु गरौँ। बन्दीपुर केबल कार लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट चाहिँ 2082 साल 3 महिना 19 गतेका दिन चाहिँ आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेपछि पहिलो चरणमा योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा अर्थात् तनहुँ र गोर्खा जिल्लाका स्थानीय बासिन्दाहरूका लागि आइपिओ बिक्री तथा बाँडफाँड सम्पन्न गरेर वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि वैदेशिक कोटाबाट आइपिओ बिक्री तथा बाँडफाँड सम्पन्न गरिसकेपछि आम सर्वसाधारणका लागि यो कम्पनीले भदौको 11 गतेदेखि भदौको 15 गतेसम्म चाहिँ आइपिओ बिक्री गरेको थियो। आम सर्वसाधारणका लागि आइपिओ बिक्री सम्पन्न गरिसकेपछि यो कम्पनीले आइपिओको नतिजा अर्थात् आइपिओ बाँडफाँड गर्ने मिति चाहिँ भदौको 25 गते भनेर सार्वजनिक गरेकोमा भदौ 23 गतेदेखि जेनजी अर्थात् नेपालको जेनेरेसन्स जेटले चाहिँ आन्दोलन घोषणा गरेको कारण यस कम्पनीको आइपिओ बाँडफाँड चाहिँ नभएको अर्थात् पोस्टपोन्ड भएको कारणले गर्दा यस कम्पनीको पोस्टपोन्ड भएको आइपिओको नतिजा चाहिँ यही भदौको 30 गते सोमबारका दिन चाहिँ 3:45 जाँदा कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा रहेको नेपाल एसबिआई मर्चेन्ट ब्याङ्क लिमिटेडको कार्यालयमा बाँडफाँड हुन गइरहेको छ। कम्पनीले सर्वसाधारणका लागि 43,41,080 कित्ता बराबरको आइपिओ बिक्री गरेको थियो भने कम्पनीको आइपिओ भर्ने समयावधिसम्म चाहिँ जम्मा 25,28,551 जना आवेदकहरूले आवेदन दिएका छन् भने कम्पनीले आम सर्वसाधारणका लागि बिक्री गरेको आइपिओ चाहिँ प्रत्येक आवेदकलाई 10-10 कित्ताका दरले बाँडफाँड हुने हुँदा जम्मा 4,34,108 जना आवेदकले 10-10 कित्ताका दरले यो कम्पनीको आइपिओ हात पार्नेछन् भने आवेदन दिनेहरूमध्ये 20,94,443 जना आवेदकको भने कम्पनीको आइपिओबाट हात खाली नै जाने देखिन्छ। होटल एन्ड टुरिज्म सेक्टरको यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा कम्पनीको इपिएस भने चाहिँ -0.38 रहेको छ र यो कम्पनीले नेप्सेमा पहिलो कारोबार गर्नका लागि प्राप्त गरेको ओपनिङ रेन्ज भने 95 रुपियाँ 24 पैसादेखि लिएर 285 रुपियाँ 72 पैसासम्मको अधिकतम ओपनिङ मूल्य प्राप्त गरेको छ। पछिल्लो समय नेप्सेमा ओपनिङ मूल्य प्राप्त गरेर लिस्टिङ्स भएका धेरै कम्पनीहरूले अधिकतम ओपनिङ मूल्यमै चाहिँ पहिलो कारोबार स्टार्ट गरेको कारणले यस कम्पनीको पहिलो कारोबार पनि अधिकतम ओपनिङ मूल्यबाटै हुने देखिन्छ। हुने कुल सेयर भने चाहिँ 2 करोड 83 लाख कित्ता रहेको छ। 2 करोड 83 लाख कित्तामा चाहिँ 79.29 प्रतिशतले हुने 2 करोड 24 लाख 40 हजार कित्ता चाहिँ कम्पनीको सेयर प्रमोटर सेयर अन्तर्गत रहेको छ भने 20.71 प्रतिशतले हुने 58,60,000 कित्ता चाहिँ यस कम्पनीको आम सर्वसाधारणका लागि छुट्याएको सेयर छ। कुल सेयरमध्ये पनि अहिले तत्काल नेप्सेमा लिस्टिङ्स भएर कारोबारमा आउने सेयर भने 48,70,480 कित्ता रहेको छ। 48,70,480 कित्ता फ्लोटिङ टाइप अफ अर्थात् ट्रेडेबल सेयर रहेको यो कम्पनीको आइपिओ नेप्सेमा लिस्टिङ्स भएर लगातार 10 देखि 13 कारोबार दिनसम्म चाहिँ पोजिटिभ सर्किट लगाउन सक्ने सम्भावना रहेको छ भने यदि यो कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूले स्ट्रङली होल्ड गरिदिनु भने कम्पनीको सेयर मूल्य चाहिँ 9 देखि 13 कारोबारको दिनसम्म चाहिँ सकारात्मक सर्किट लागेर 9 देखि 13 हजारको आसपाससम्म पुग्ने सम्भावना रहन्छ। कम्पनीको सेयर मूल्य कति माथिसम्म पुग्न सक्छ, ओपनिङ रेन्ज के कस्तो रहेको छ, त्यसै गरी चाहिँ कम्पनीको बारेमा मैले तपाईँहरूलाई सामान्य जानकारी गराइसकेको छु। यो कम्पनीले प्राप्त गरेको क्रेडिट रेटिङ भने इक्रा एनपिआइआर BBB रहेको छ, जसले वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमतालाई मोडरेट रिस्क अर्थात् मध्यम किसिमको जोखिम भएको कम्पनीको रूपमा पनि जनाउने गर्दछ। यस कम्पनीको आइपिओ तपाईँहरूलाई परोस्, म तपाईँहरू सबैलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। कमेन्टमा अम लेख्न नबिर्सनु होला। आजको भिडियोमा यति नै। Have a nice day.